खोलिएको डिममा अरे, पोचिएको डिममा अरे, तेरी बतासे डिममा अरे, तेरी मा चुतिया भएपछि उसले ज्यान मारेर चाहिँ यो गरेको हातमा खुन चुइँदैछ।
अँ बतासे। अँ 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 तप तप हातमा खुन चुइँदैछ।
आज त्यत्रा कुरा गर्ने भयो।
तर बतुवामा चाहिँ कहिलेको कुरा हो यो? इतिहासको कुरा बताउनु, कति सालको कुरा हो है?
यो धेरै भयो, अघिकै कुरा हो। के भयो भन्नुहुन्छ भने पारिकाले खोलो थुनेर यता लाए, अनि आएको रस भनौँ न, हामीलाई थाहा पनि थिएन।
अँ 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 अँ
यता गयौँ भरे अन्तिममा यो ठिकै छ भन्यो, अनि ठिकै छ भनेर गऱ्यो, बेलुका बेलुका गएर अनि सिंहदया मास्टर काम गर्थ्यो,
अँ
राई हो, उसको दाजु चाहिँ अहिले छँदैछ यहीँ, ऊ छुट्याउने, अरू चाहिँ पानीमा चबल्दै आउँदै गरेर केपी ओलीलाई त्यति गरे अनि सरक्क माथि घुम्ने भन्छन्, घुम्ने चौतारो भन्छन्, त्यहाँ गाडी राखेर त्यहाँ लगेर खाँदिदिएर अनि गयौँ।
अँ कसलाई? केपी ओलीलाई? आम्मामा त्यस्तो गरेको? अँ अँ ए अँ
गयो अनि भोलिपल्ट केही गर्छ होला नि अब त्यत्रो कुटाइ खायो भनेर गएर त त्यही दिन बेलुका राजा मारो।
ए 57 सालको कुरा पो रहेछ त। अँ
बेलुका ठ्याक्कै राजा मारेर गरेछन्।
अँ
अनि यहाँ टिभी खोलो, टिभी पनि यहाँ मात्रै गर्छ बोल्दै भरे पनि समाचारमा त राजा घरानी काटिए भनेर त्यो त्यति हाँसो भएर र यहाँ आउँदा त्यति बोल्दैन पनि।
अँ ल है राजा मारो भने बोल्दैन है?
यही घरमा यो घर भए ठाउँमा बाँझो थियो, त्यहाँ सभा बस्यो, चुइक्क नबोलिकन उठेर बिरामी भयो भनेर उठेर हिँड्यो।
अँ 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 अँ
समाचारमा त राजा घरानी काटिए भनेर त्यो त्यति हाँसो भएर र यहाँ आउँदा त्यति बोल्दैन पनि।
ल है राजा मारो भने बोल्दैन है?
यही घरमा यो घर भए ठाउँमा बाँझो थियो, त्यहाँ सभा बस्यो, चुइक्क नबोलिकन उठेर बिरामी भयो भनेर उठेर हिँड्यो।
अँ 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 हुँदो रहेछ त।
कतिवटालाई दिएर सक्नु हजुर, हामीहरूले एउटा भोट दिनु समय व्यक्तिले माग्नै माग्ने, सबै माग्ने, कसलाई दिनु कसलाई नदिनु, बरु नदिइकन आनन्द कुर्सीमा
यसपालि सबै माग्ने ठिक छ। होइन, त्यसो होइन, भोट दिनुहोस्, काहीँ न काहीँ कसैलाई दिनुहोस्, बरु मलाई नदिनुहोस् तर कसैलाई दिनुहोस्, कसैलाई नदिने अब केही हुँदैन, केही हुँदैन,
होइन, दिएर साध्य भएन हजुर, कसैलाई पनि नदिने, नदिने, नदिँदा के हुने लु भन्नु त। दिँदा दिँदाखेरि हेर्नु, तपाईँलाई भोट दिएर हामीले पठायौँ आज, यी दुनियाँका तपाईँको नानी मार्नु र मेरो नानी मार्नु केमा फरक छ?
बस यति हो बुवा, सही कुरा गर्नुभयो।
फरक छ काहीँ? त्यो हुँदाखेरि कसैलाई नदिँदा आनन्द, कोही आएर हाम्रो भाँडा सामान हाल्ने पनि आउँदैन, आफ्नो दुखेको गरेर खानु छ।
त्यही भएर बुवा छैन, त्यही भएर बुवा यसपालि तारा उदाउन दिनुहोस्, सूर्य डुब्छ बुवा।
हामी दिँदैनौँ, आश दिँदैनौँ। हामी पहिले नै आश मारिदिएपछि त सकेँ मैले,
लु केमा दिनुहुन्छ सुटुकै भनिदिनुहोस् त, सुटुकै भनिदिनुहोस् केमा दिनुहुन्छ?
सकेँ मैले।
यसैमा हो, यसैमा हो, हो।
हो, हाम्रो पुरानो यही हो, यसैमा दिए दिन्छु नदिए
ल ल ल बुवाले अप्ठ्यारो मान्नुभयो क्या, बुवा अप्ठ्यारो नमाने भन्नुहुन्छ।
बाको मर्नु पुगिहाल्छ।
होइन। अप्ठ्यारो किन अप्ठ्यारो मान्नु?
ल ल ल ल ल
यता हालिदिनु नि, एउटा त्यस्तो डह्रो मान्छेलाई प्रत्यक्षमा हालिदिनु।
बुवा नमस्कार, म चाहिँ गगनपुरी चिन्नु चाहिँ चिन्नुहुन्न?
कोही भोटका बेला त चिनिन्छ नि, अहिले छैन।
अरे यो पर तडबुदन कसले गरिदिएको नदिने त
हो, गर्नु गर होला, सबैले गरे चटाउनु हेरे
होला नभने यता हेर्नु त काका, त्यो मैले गरेँ होइन?
बुवा बुवा सम्झिनुहोस्, मन लाग्यो भने प्रत्यक्षमा चाहिँ दिनुहोस् मलाई तारा
गर्नुभयो, गरेका कुरा गर्नु हो।
हो।
है।
युवा मान्छेलाई
समानुपातिकमा तपाईँकोलाई
तगडा मान्छेलाई नै हो दिनुपर्ने।
कस्तो बोलेको छ हेर्नु त, त्यहाँ अघि तपाईँको कुरा उठाएको छैन क्या।
वा समानुपातिकको तपाईँकोलाई प्रत्यक्ष हाम्रोलाई मिलाएर दिनुहोस् ल है।
खै अब
बुवाले भोटै त दिन्न भन्नुभयो हो बुवा?
है बुवा, दिनुहुन्छ।
दिँदिनँ म, कसै आश।
आश नदेखाउने होइन कसैलाई पनि।
अब तपाईँलाई भोकले प्याक प्याक हुनुभएको छ, आइज भात दिन्छु भनेर भनिसकेपछि दिनुपर्छ नि, मैले पर्छ पर्दैन।
हजुर। अँ अँ हो
त मैले दिइनँ भने त तपाईँको आफ्नो कति रुन्छ।
हो
तपाईँ प्याक प्याक भएर जान आँट्नु भएको छ भने त म आस मात्रै देखाएर हुन्छ र हुँदैन।
अँ हो अँ
बरु पहिले नै सकिदियो भने त ए म पहिले दिन्न भने त दिएनछ भन्ने सन्तोक त हुन्छ, सन्तोक त हुन्छ।
सन्तोष त भयो होइन? अँ त्यही त,
दिएर पार लाग्दो रहेनछ। अब
कतिलाई दिने होइन, माग्ने मात्र बढी, गर्ने कोही छैन होला।
होइन, गर्ने कुनै नि जन्मेर आउँदो रहेनछ।
अँ
अब उतो बालिनलाई हर्क साम्पाङ यिनीहरूलाई गर्ने भनेर चाहिँ यो यत्रो वर्षसम्म प्यारो भए।
अँ
अब त्यही काठमाडौँको फोहोर फाल्ने बेलामा ती बजिया भाते कहाँ गइरथे, उनले फालिसकेपछि अहिले ऊ नेता आएको है, खोलिएको डिममा अरे, पोचिएको डिममा अरे, तेरी बतासे डिममा अरे, तेरी मा चुतिया भएपछि उसले ज्यान मारेर चाहिँ यो गरेको हातमा खुन चुइँदैछ।
अँ अँ बतासे। अँ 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 तप तप हातमा खुन चुइँदैछ।
आज त्यत्रा कुरा गर्ने भयो।
तर बतासे अन्डा भन्दै होइन, फोहोर फ्याँक्ने बेलामा एकजनाले फ्याँक्ने।
बतासे अन्नाले के के गर्दो रहेछ हेर्नु न। अब
के लाग्छ बा तपाईँलाई, यो तपाईँको क्षेत्रमा कसले जित्ला जस्तो लाग्छ?
यो हाम्रो क्षेत्रको मान्छे छैन।
छैन है, जित्नेवाला छैन। के बालेनले जित्छ बा?
बालेन रविले त त्यसै जितिहाल्यो।
ओहो, किन त्यस्तो लाग्छ बा? राम्रो काम गर्छन् जस्तो लाग्छ?
अब राम्रो काम गर्नेलाई अब राम्रो काम गर्छु भनेर उसले खाता खोल्दा कति 6 महिना जेलमा पसिरहेको छ, अनि त्यसलाई नदिकन अर्कालाई दिने हो त?
हो, रवि लामिछाने।
तपाईँले नै दिन सक्नुपर्छ त्यसलाई।
हजुर हजुर,
अरू भोट तपाईँले जहाँ दिनुहोस् एउटा भोट त्यहाँ दिनुपर्छ,
जसरी पनि घन्टीमा बजाउनु पर्यो।
भर्टुकी दिनै पर्छ।
तर बाले त हलोको उयो लगाइराख्नु भएको छ त नि, हलोको मान्छे।
म त हलाको मान्छे हुँ त, पहिले पहिले आजदेखि होइन, 7 सालदेखि, 7 साल काङ्ग्रेसले 7 सालमै चिनेको मैले।
ए कति साल आमामा काङ्ग्रेसलाई?
उतिखेरै म अगाएको हुँ।
ए ए
मेरो ब्याउने भैँसी छेकेर खाइदिए,
अहिलेको युवक पनि
भैँसी कसरी खाइदिए?
भैँसी ब्याउने भैँसी थियो।
अँ।
अब तपाईँ त्यो लामो खुकुरी झिलिक्क पाँच सरकारकी जायो भने कुदेर गयो, साँप्रो छेकेर खाएर मेरो भैँसी उ पछाडि यही काङ्ग्रेसले।
कसले बा? काङ्ग्रेसले 7 सालमा? ए
अनि पछाडि आएछन् फेरि पुसमा, पुस सुरु 1 गतेदेखि सुरु गरे, माघभरि चयन गरे।
अँ अँ अँ
देवीथानमा चाहिँ यो दिनमा 100बाट बेसी भोग गरेर ढालेर खाए।
अँ
फागुन 9-10 गतेदेखि अनि फेरि आए, हजुर हामीहरूलाई बचाइदिए भन्दै आएछन्, ल बचाइदिए भनेर त्यही भैँसी छेक्नलाई चाहिँ दिएको थियो। त्यो दिनदेखि त्यसो अनुहार देखेर मऱ्यो कि बाँच्यो कता गयो के हो, पहाडमा, पहाडतिर थियो मेरो घर।
कहाँ यहीँनिर पहाडमा? ए तेह्रथुम। ए
त्यस्तो भएर गएर त्यतिखेर अगाएको हामी, त्यतिखेर अगाएको, त्यतिखेरै अगाएको।
अगाउनु भयो त्यो बेला काङ्ग्रेसदेखि अगाइयो। यो पटक त बाले अलिक रवि लामिछाने र बालेन शाहलाई अलिक महत्त्व दिँदै हुनुहुन्छ। के लाग्छ उहाँहरूले देश विकास गर्नुहुन्छ जस्तो लाग्छ?
होइन नानी, त्यो जसले पनि केही लाग्दैन हामीलाई, केही छैन।
नानीहरूलाई भने नि त मैले, हामीहरूलाई जुनै पार्टी आउँदा पनि हामीहरूलाई केही पनि गर्दैन।
हामीले कुनै नेताले हामीलाई केही देलान पनि छैन, भेट्ला पनि छैन, आउला पनि छैन, गर्छन् कि भन्ने आश पनि छैन।
बिउन गर्ला एउटा
अहिले आशा केही छैन आमा?
छैन छैन छैन, मेरा लागि त आशा छैन।
देशमा अलिकति राम्रो हुन्छ कि भन्ने मात्रै आशा हो, अर्थ कसैले केही
अब हेर्नु
आशा भएन।
गरेन।
यो तारा अहिले भोट कति हाल्यो होइन, यो केपी ओलीलाई भनौँ न,
केपी ओलीको त सूर्य हो।
यो तारा भनेको
यो त तारा चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टी अरे,
माले
ए अर्कै हो,
माले जस्तै माओवादीको
माओवादीको हो, यो माओवादीको हो।
ए माओवादीको।
माओवादीले नि कति ज्यान मार्यो तपाईँहरूलाई पनि थाहा भइ भइकन किन कुद्नुहुन्छ बेकारमा?
बालाई अलिक थाहा
मान्नुहोस्, हाम्रो पनि अर्को मान्नुहोस्, तपाईँहरू
कति त्यति जनता मारेर गर्दा खोइ आज तपाईँ जेल जानुभयो नानी, लु भन्नुहोस् त तपाईँहरूले।
छ। हजुर।
तपाईँहरू दुई भाइले हिजो अस्ति पनि मार्नुभयो, विद्यार्थी छोराछोरी मार्नुभयो, त्यो तपाईँको मार्नुभयो कि मेरो मार्नुभयो कि अर्काको मार्नुभयो?
स्वतन्त्र बस्नुहोस् क्या, स्वतन्त्र बस्नुहोस्।
नेपालीको
नेपाली त एउटा हुँ नि, तपाईँको बालक र मेरो बालक केमा फरक छ?
हो, एउटै हो।
एउटै हो नि।
हजुर,
त त्यसलाई ठ्याङ ठ्याङ छाती ताकेर टाउको ताकेर हानी हानिकन अहिले ऊ उफ्रिँदै हिँड्दैछ।
गोली हान्यो, टाउकोमै हान्यो।
फुलको डिम्बाको जाति भन्छ तेरी माथि त्यहाँ कुमाईलाई जियाको बुद्धि
साह्रै रिस उठ्छ नि बा।
जिउँदो। यहाँ हामीले त परबाट दोक्च्याएको हो नि एकचोटि, यो रतुवा खोलामा दोक्च्याएको ऊ
कहाँनिर? रतो खोलामै? ए
अनि रिस त उठ्छ नि हौ नानी, काकाका
अँ
त्यो
छोराछोरी मारिदिन्छन्, आफ्नो श्रीमान मारिदिन्छन्।
अँ
दसैँ तिहारको चाडबाडमा काका विदेशदेखि मान्छे आउँछन्, ड्याङ आउँछन् छोराछोरी, दस चाडबाड मान्नुला भन्ने कत्रो अर्को।
हो त।
ती बाबाआमालाई कस्तो पारेर गर्छ त्यो छोरालाई तिनीहरूलाई हान्नुभन्दा बाबाआमा मारिदिनु नि पहिले।
त्यही त, आँसु अहिले आँसु रोकेको छैन होइन ती बा आमाको।
अनि आँसु रोकिएको छैन नि, कति मान्छे रोएका छन्, कति कराएका छन्।
अँ
ती पहिले यसो गर्दा चाहिँ अब म नेताहरूलाई के भन्छु भने मार्ने बेला छ भने बाबुआमा मारिदिनु, ठ्याक्कै बाबुआमा मारिदिनु।
अँ अँ
अनि त्यो ढुक्कै हुन्छ नि त, देख्दैनन्। त्यो किरा बोक्नु बाँच्नुन्जेलसम्म त रोएर चिच्याएर बाँच्नु भन्दा त बरु बाबुआमालाई गोली हानिदिनु, छोराछोरीलाई नहान्नु।
अँ हो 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 बा। अनि रतुवामा चाहिँ कहिलेको कुरा हो यो? इतिहासको कुरा बताउनु, कति सालको कुरा हो बा?
यो धेरै भयो,
यहाँ अघिकै हो।
अघिकै कुरा हो।
है?
के भयो भन्नुहुन्छ भने पारिकाले खोलो थुनेर यता लाए, अनि आएको रस भनौँ न, हामीलाई थाहा पनि थिएन।
अँ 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 अँ
यता गयौँ भरे अन्तिममा यो ठिकै छ भन्यो, अनि ठिकै छ भनेर बेलुका बेलुका भएर अनि सिंहदेव मास्टर काम गर्थ्यो,
अँ
राई हो, उसको दाजु चाहिँ अहिले छँदैछ यहीँ, ऊ छुट्याउने, अरू चाहिँ पानीमा चबल्दै हाल्दै गरेर केपी ओलीलाई त्यति गरे अरू।
अँ कसलाई? केपी ओलीलाई? आम्मामा त्यस्तो गरेको?
अनि सरक्क माथि घुम्ने भन्छन्, घुम्ने चौतारो भन्छन्, त्यहाँ गाडी राखेको छ, त्यहाँ लगेर खाँदिदिएर अनि गयौँ।
ए
गयो अनि भोलिपल्ट केही गर्छ होला नि अब त्यत्रो कुटाइ खायो भनेर गएर त्यही दिन बेलुका राजा माऱ्यो।
ए 57 सालको कुरा पो रहेछ त।
बेलुका ठ्याक्कै राजा मारेर गरेछन्। अनि यहाँ टिभी खोलो, टिभी पनि यहाँ मात्रै गर्छ, बोल्दै भरे पनि समाचारमा त राजा घरानी काटिए भनेर त त्यति हाँसो भएर गयो।
ल है राजा मारो भन
र यहाँ आउँदा त्यति बोल्दैन पनि।
बोल्दैन है।
यही गरामा यो घर भए ठाउँमा बाँझो थियो, त्यहाँ सभा बस्यो, चुइक्क नबोलिकन उठेर बिरामी भयो भनेर उठेर हिँड्यो। त्यहाँदेखि यहाँ डराउँछ।
बा र केपी ओलीको उमेर कतिको अन्तर छ?
धेरै त छैन होला, 2-4 वर्षको अन्तर होला,
अलिक हजुर जेठो नै हुनुहुन्छ होला होइन?
त्यस्तै होला।
ए अब हजुरले त इतिहासको कुरा ल्याउनु भयो, जस केपी ओलीलाई सम्म खाँदिदिनु भयो, खोला चोबालिदिनु भयो।
खाँदेका खाँदेका कुरा खाँदै हुन्। एउटा मास्टर चाहिँ मरेर गयो, कुट्ने चाहिँ जोगाउने चाहिँ यहाँ जीवन सर भन्ने छँदैछ।
बदला लिएन? बदला त लिने कोसिस गर्यो होला,
लिन्थ्यो होला तर मौका परेन, मौका परेन।
सकेन, मौका परेन। धन्य, ठिक छ, हस् बा, धन्यवाद ल हजुरलाई।
हवस्, नमस्कार हजुर।
हस्।